नमस्कार, तपाई हेर्दै हुनुहुन्छ अनु रमेश मिडिया। यदि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। आज हामीले यस्तो व्यक्तिलाई ल्याएका छौँ जुन सल्यान जिल्लाका युवा आविष्कारक भनेर चिनिनु भएको छ, विजय राणा। सल्यानका टेक्निकल विजय राणालाई अहिले आर्थिक अवस्था कमजोर भएका कारण उनले सहयोगको अपिल गर्दै हिँडिरहेका छन्। अहिलेसम्म स्थानीय सरकारले पनि हेरेको छैन। उनले भन्छन्, म सहयोग उठाएर नै आफ्नो काम अगाडि बढाउँछु। अहिले उनी सहयोगको लागि दाङ जिल्लामा आइपुगेका छन्। दाङ जिल्लामा आउँदा उनलाई हामीले भेटेर उनको केही कुराहरू राख्ने एउटा अवसर पाएका छौँ। हेरौँ उनीसँग गरेको यो रमाइलो कुराकानी।
सबैलाई नमस्कार, म कृष्ण अधिकारी। आज मेरो माझमा एकजना यस्तो अतिथि हुनुहुन्छ। आज हामीले सल्यानबाट एकजना अतिथि बोलाएका छौँ। को हुनुहुन्छ भन्ने कुरा तपाईँलाई भिडियोमा देखेर पक्कै पनि थाहा भइसक्यो होला। म उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ सर।
हजुर, धन्यवाद।
हजुरको परिचय,
मेरो नाम चाहिँ विजय राणा। मेरो चाहिँ ठेगाना भन्नुपर्दा शारदा नगरपालिका 2, सल्यान ठेगाना।
हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल भन्नुपर्दा मेरो चाहिँ अब पक्कै पनि पहिलेदेखि भिडियो आइरहनु भएको छ होला होइन। अब मेरो भनौँ विज्ञान प्रविधि कार्यमै क्षेत्रमै मेरो चाहिँ बाल्यकालहरू अहिले बितिरहेको छ भनौँ।
तपाईँले चाहिँ यो आविष्कारहरू गर्नुभएको छ नि, तपाईँले त्यो आविष्कार गर्ने कहाँदेखि सोच आयो?
हजुर, ठ्याक्कै आविष्कारै भन्नुपर्दा पनि यो विज्ञानको एउटा चाहिँ क्रियाकलाप, एउटा कामहरू, प्र्याक्टिकल कामहरू, जसमा चाहिँ यो मैले चाहिँ पैसा नै बाल्यकालदेखि नै मैले यो बिग्रेको रेडियोहरू फुटाल्ने अनि भनौँ टिभीहरू फुटाल्ने, त्यसको पार्ट पूर्जाहरू हेर्ने, भनौँ एकदम बिठाई काम भनौँ न, त्यस्तो गर्दा गर्दा नै यो सिक्यो भनौँ त्यहीँबाट।
तपाईँ चाहिँ यो के अरे कहिलेदेखि सुरु गर्नुभएको?
म त्यो बेलामा चाहिँ 6 वर्षको उमेरदेखि मैले यो कार्य चाहिँ सुरुवाती गरेको, त्यहाँबाट चाहिँ अहिले अब भनौँ अहिलेसम्म नै। हजुर,
अनि त्यतिखेर चाहिँ तपाईँले कहाँदेखि चाहिँ सामानहरू ल्याउनुहुन्थ्यो?
त्यो बेलामा त कबाडीबाट हुन्थ्यो विशेष गरी होइन, कसै फालेको रेडियो हुन्थ्यो, कतै लगभग लगभग भनौँ कबाडी सामानै प्रयोग गरिन्थ्यो, त्यही नै हो पहिला त।
हजुर। अनि तपाईँले चाहिँ यो बनाउँदाखेरि चाहिँ कहीँबाट सहयोग सपोर्ट, कहीँ अनुदानहरू के कस्ता पाउनु भएको छ?
अनुदानहरू सरकारी निकायबाट भन्ने छैन अहिलेसम्म चाहिँ, विदेशहरूबाट व्यक्तिहरूले चाहिँ हालिदिनु भयो होइन। पछिल्लो चरणमा चाहिँ, पहिला त अब थिएन। जब मैले चाहिँ कुनै कुराहरू जुन चाहिँ मैले सामाजिक सञ्जालमा राखेँ, त्यसपछि अलिअलि थोर थोरै भए पनि सहयोगहरू आउँथ्यो अनि हौसलाहरू पनि प्राप्त भइरहन्थ्यो व्यक्तिहरूबाट, सरकारी निकायबाट चाहिँ भएको छैन।
के अरे घर फ्यामिलीबाट चाहिँ कतिको साथ सपोर्ट माया कतिको पाउनु भएको
यस्तो छ अब घरको यो सम्बन्धी अलिकति जानकारी छैन होइन, यो सम्बन्धी जानकारी छैन, यो जानकारी नभएको हुनाले अलिकति गाह्रो नै छ भनौँ।
छ? अनि तपाईँले बनाएका जो प्रविधिहरू छन् नि, त्यो कहाँ कहाँ सञ्चालनमा आएका छन् कि छैन, के हो?
जस्तै मैले कृषि औजारहरू बनाएको थिएँ पछिल्लो चरणमा, जस्तै यो बाला धपाउने उपकरणहरूदेखि लिएर धान काट्ने मेसिन, गहुँ काट्ने एउटै सिस्टम थियो।
हजुर।
अनि अरू चाहिँ तपाईँको यो इलेक्ट्रिक सिस्टम चाहिँ जनावर धपाउनको लागि यो बँदेलहरूले चाहिँ अहिले गाउँघरमा चाहिँ विशेष अहिले चाहिँ त्यो चलिरहेको छ। त्यो ठाउँमा चाहिँ अब बँदेल चाहिँ त्यो खेत जमिनमा चाहिँ नजाओस् भन्नको निम्ति इलेक्ट्रिक सिस्टमहरू अनि सेन्सर सिस्टमहरू निकालेको थियो। एकदम भनेको बढी मात्रामा चाहिँ प्रयोग भएको चाहिँ एउटा त्यो थियो। र थप चाहिँ अब औजार जस्तै रुख काट्ने मेसिनहरू भयो, जुन चाहिँ मैले चाहिँ सोलर सिस्टमबाट बनाएको थिएँ, त्यो पनि धेरै चाहिँ प्रयोग भएन, त्यो 10-20 जति बिक्रीमा गर्न सकेँ मैले त्यो चाहिँ। अनि थप चाहिँ अब भनौँ यो रोबोटहरू पनि कुनै रेस्टुरेन्टहरूमा अनि त्यस्तो ठाउँमा लगाउनुहुन्थ्यो सानसानो, जुन चाहिँ नेटबाट चल्ने गर्छ। अनि अर्को थप भनेको चाहिँ अहिले पानी जहाज चाहिँ सञ्चालनमा भइरहेको छ।
त्यो चाहिँ कहाँ चाहिँ चलन भइरहेको छ, कहाँ चलिरहेको छ,
सल्यानको शारदा नगरपालिका 1 सेतनगरमा शारदामा
कतिजनाको?
त्यहाँमा चाहिँ 8जना चाहिँ यात्रु अनि एकजना ड्राइभर भनौँ।
8 जनाको छ, पानीबाट चल्छ होइन।
हजुर,
अनि तपाईँले बनाएका यो प्रविधिहरू छन् नि, विदेशतिर कतै कतै महोत्सवतिर कतै के छ
मैले देखाएको छैन,
देखाउनु भएको छैन?
मैले सामाजिक सञ्जालमै हो। अब मैले डाइरेक्ट जुन चाहिँ प्रयोग गर्छु अनि सामाजिक सञ्जालमा देखायो भने देखाएँ, नत्र भने मैले प्रदर्शनीको लागि भनेर लगेको छु।
प्रदर्शनीलाई लगाउनु भएको छैन। अनि तपाईँहरूलाई कहीँबाट अफर आएको छ होला नि?
अफर त अब भनौँ न सङ्घ संस्थाहरूबाट होइन, त्यस्तोबाट हुन्छ भन्न चाहिँ हुनुभएको हुन्छ। विशेष चाहिँ मेरो उद्देश्य भनेको चाहिँ अहिले सल्यान जिल्लामै केही गर्ने एउटा उद्देश्य चाहिँ लागिरहेको छ।
कतिजनाको टिम वर्क हो तपाईँहरू?
हामीहरू 36 जना छौँ भन्नाले अब 36 जना चाहिँ यो आविष्कारकै यो भनौँ विज्ञान प्रविधिको पाटो होइन कि यो सल्यान जिल्ला हामीले के गर्नुपर्छ, हामीले चाहिँ अब के चिनाउनको निम्ति हामीले एउटा नयाँ काम गरौँ न त भन्ने कुरा कसैको फरक फरक आफ्नो सोचाइअनुसार चाहिँ हामी लागि परेका छौँ।
36 जना।
टिमै भनौँ, एउटा टिमै खोलेर यो आविष्कारलाई पनि सहज होस्, यो जुन चाहिँ हामीले विज्ञान प्रविधिको कुराहरूलाई पनि सहज होस् भनेर चाहिँ हामी अब यो भनौँ केही टिमले चाहिँ यही कुरालाई पनि अँगालेको अनि अन्य कुराहरूलाई पनि पर्यटनको कुराहरू होइन, कोही कृषि विभागतिर भयो, त्यसरी चाहिँ हामी टिम विभाग बनाएर चाहिँ हामी अगाडि बढिरहेको छौँ।
अनि त्यसै गरी लागत अनि सामानहरू के छ?
लागत चाहिँ मैले भने मैले कृषि औजारहरू बिक्री गरेर पनि त्यहाँबाट पनि अलिअलि मैले प्रयोग गरिरहेको छु यहाँ, अनि कुराहरू बनाइरहेको छु। थप चाहिँ अहिले चाहिँ विदेशहरूबाट पनि आइरहेको छ। अनि थप यसमा चाहिँ विशेष भन्नुपर्दा अहिलेको जुन हाम्रो आविष्कारको अभियानमा चाहिँ एक समाजसेवी हुनुहुन्छ सानापा 4देखि सल्यानदेखि मधुसूदन सिकदर भन्ने हुनुहुन्छ। हामीलाई चाहिँ अहिले यो आविष्कारको अभियानमा होइन आर्थिकमा पनि अलिकति सहयोग गर्नुभएको छ अनि अभियानमा पनि अलिकति साथ उहाँले पनि गराइदिनु भएको छ, लिङ्कहरू राखेर पनि अलिक सहज बनाइदिनु भएको छ।
हामीले सुनेका थियौँ यो आविष्कारको यो उसमा चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ सहयोग एउटा सहयोगको अपेक्षा गरिराख्नु भएको छ अरे भन्ने कुरा सुनेका थियौँ।
हजुर, अहिले चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ सल्यान शारदा नगरपालिका 1 श्रीनगरमा स्थितमा हामीले चाहिँ वैकुण्ठ धाम भन्ने छ, त्यो ठाउँमा हामीले चाहिँ पहिला पानीजहाज सञ्चालन गरेको भिडियोहरू पनि छ होइन, जुन भिडियो चाहिँ मिस्टर नेपाली विजय बाबु भन्ने मेरो आफ्नै पर्सनल च्यानल छ, त्यहाँमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ राखेको छु। अनि त्यो पानीजहाज सञ्चालनपछि चाहिँ फेरि त्यो ठाउँलाई अलिकति भनौँ न व्यवस्थित गरौँ न त भन्ने लागि परेको छौँ। बाह्य पर्यटक त नभनौँ होइन, बाह्य आन्तरिक पर्यटन चाहिँ हामीले भित्राउने चाहिँ एउटा सोच राखेर फेरि पनि एउटा पानीजहाज सञ्चालन गर्ने, अलिक परिपक्व भनौँ न ओरिजिनल टाइपले परिपक्व तरिकाले गर्ने हामीले उद्देश्य राखेका छौँ, जसमा चाहिँ अब आर्थिक अपुग भएको हुनाले चाहिँ हामीले एउटा टिमै यो आविष्कारको टिमै भनेर हामीले बनाएर अहिले आर्थिक सहयोग चाहिँ उठाइरहेका छौँ।
जस्तै अब यहाँबाट पर्यटकहरू कोही उहाँ गएर हेर्न चाहनुहुन्छ भनेपछि चाहिँ कहाँ जानुपर्ने, के गर्नुपर्ने, अलमलिनु भयो भने चाहिँ
खास गरी यस्तो भयो, सिधै यहाँ दाङ भन्ने छ, तुलसीपुरबाट चाहिँ सल्यान श्रीनगरको चाहिँ बस लाग्छ। सल्यान श्रीनगर पुग्नुभयो भने त्यहाँ नजिकै छ वैकुण्ठ धाम भन्ने, त्यहाँ गएर तपाईँहरूले चाहिँ रोबोट पनि राखिँदैछ, रोबोट अनि पानीजहाज अनि अन्य दृश्यहरू पनि थोरै थोरै राखिदिएका छौँ त्यहाँ छ। त्यहाँ चाहिँ अब भनौँ व्यवस्था समितिबाट एउटा त्यो भनौँ त्यहाँको समितिले हामीलाई एउटा पानीजहाज चलाउने एउटा त्यो भनौँ वातावरण बनाइदिनु भएको छ। त्यो भएर एकदम पानीजहाज चढ्ने अनि अन्य उपकरणहरूमा पड्काउने, तोप पड्काउने, बन्दुक हान्ने, धनुष हान्ने होइन, त्यो पनि सुविधा छ
के के बनाउनु भएको छ तपाईँले खासमा?
त्यो ठाउँमा होइन। पहिला चाहिँ मैले बनाएको भनेको चाहिँ हजुरको रोबोटहरू, बन्दुक अनि बम विस्फोटक कार्यमा पनि अलिअलि भनौँ मैले गरेको छु, बमहरू बनाउने यताउति बनाउने त्यही हो सामान्य कुराहरू लगभग हुन्छ।
विस्फोट हुन्छ
युट्युबमा छ च्यानलमा, मैले एकदम त्यो बमहरूलाई चाहिँ पत्थरहरू फोडेको, कहीँ रुखहरू ढालेको, कहीँ भनौँ न ठुल्ठुलो ब्लास्टहरू गरेको पनि छ।
भनेपछि अब तपाईँको भविष्यमा यही मेकानिकतिरै लागेर चाहिँ तपाईँ अब आफ्नो भविष्य अगाडि बढाउन चाहनुहुन्छ
हजुर, मेरो यही नै क्षेत्र हो।
यही क्षेत्र, योभन्दा अरू कुनै क्षेत्र रोज्नु भएको छ?
छैन, मेरो यसैभन्दा क्षेत्र बाहिरतिर छैन, मेरो सम्भवै छैन, न बिजनेसतिर छ न के छ छैन, यही क्षेत्रमा हो।
छैन। जस्तै तपाईँको भिडियो योबाट त हेर्नुहुन्छ दर्शकले, अरू कुनै माध्यमबाट तपाईँलाई खोज्नुभयो, तपाईँलाई भेटाउनको लागि कुनै माध्यमहरू छ?
मेरो फेसबुक आइडी नेपालीमा सर्च गरेर हेर्नुपर्ने हुन्छ, विजय राणा भन्ने छ। त्यहाँ गएर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, मसँग जोडिन सक्नुहुन्छ होइन, भनौँ केही सल्लाह सुझावहरू होइन। अनि थप चाहिँ अब त्यहाँ पनि भएन, तपाईँले भेटाउनु भएन भने चाहिँ मेरो मोबाइल नम्बर चाहिँ 9746980136 भन्ने छ। तपाईँले त्यहाँबाट कल गरेर पनि केही सुझावहरू लिन सक्नुहुन्छ।
र अब हामी कार्यक्रमबाट आखिरी आखिरीतिर आइसकेका छौँ र अन्त्यमा मैले सोध्न भुलेका तपाईँको मनमा यो भन्न पाए हुन्थ्यो, यो भन्न पाए हुन्थ्यो दर्शकहरूको माझमा भन्ने कुनै छ?
मेरो चाहिँ के हो भन्दाखेरि अहिले हामी चाहिँ सल्यान जिल्लामा चाहिँ भनौँ एउटा जिल्लालाई के बनाऊँ होइन, र थप रोजगारमूलक अनि थप चाहिँ एउटा भनौँ विशेष गरी चाहिँ हामीले पर्यटनलाई नै एउटा जोड दिएर चाहिँ हामीले चाहिँ एउटा अभियान भनौँ एउटा पानीजहाज चलाउने एउटा चाहिँ सानो अभियान लिएर एउटा सहयोग उठाइरहेका छौँ। अहिले हामीले दाङ जिल्लामै उठाइरहेका छौँ विशेष होइन, सल्यानमा उठाइसकेपछि दाङ जिल्ला अनि हामी चाहिँ अब विशेष कहाँ कुन कुन जिल्लासम्म हामी चाहिँ हुन्छ कहाँ मिलेसम्म चाहिँ हामी पुगेर सहयोग उठाउँदैछौँ। अब यदि तपाईँहरूले पनि यति सहयोग गर्न चाहनुहुन्छ भने, हाम्रो यो अभियानमा अलिकति सहज बनाउन चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न चाहनुहोला भन्न चाहन्छु।
विदेश भ्रमण त गर्नुभएको छ?
छैन, मैले गरेको छैन।
गर्नुभएको। यति भन्दै अब हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला।